हस्पिटलतिर गइरहेको थियौँ अनि बाटो एकदम नराम्रो छ। अनि मैले माइकिङ पनि गरेको किनकि यो बाटोको घर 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 आवाज आइरहेको थियो। सो अब के त हस्पिटल गएर मात्रै भेट्ने होला। बन्द छ। सो गाइस, हामी आइसकेको छौँ होइन। गाइस, हामीले एउटा क्याबिन बुक गरेछौँ, म आज यहीँ बस्नुपर्ने अरे। ए अँ A7 अरे मेरो। A7 Ronaldo.
A1 A रहेछ त, A1 A2।
A1 A2 A4 A7। ओए 17।
पक्रिनु
Oh my god.
राख्ने सामान त्यति।
A7 ठ्याक्क 17 मेरो लकी नम्बर। गाइस, रुमको हालत।
नराम्रो छ भने चाहिँ मच्छरले त।
खै एसी कसरी चलाउने हो?
10 बजी आउनु भन्छ, 9 बजिसक्यो नि, केही खानेकुरा।
कोठा यस्तो छ है गाइस, एउटा बेड छ, मच्छर मुनि जुत्ता पनि रहेछ है। लु।
मच्छर ठोकेर मारेको छ यहाँ त।
आम्मा।
ढोका थुन्नु न।
Let's see the condition over here. टोइलेटको condition यति राम्रो रहेछ। गिजर चाहिँ रहेछ, गिजर चाहिँ रहेछ। यस्तो राम्रो छैन टोइलेट कन्डिसन, जस्तो भए। अनि यता हेर्नु सावर पनि रहेछ, यहाँ मिरर पनि रहेछ। मेरो फेरि बाबाले चाहिँ स्टार्ट गर्न सक्नुभयो कि थिएँ। झ्याल सबै रहेछ एउटा कोठामा। फ्यान एउटा एउटा ल्याम्प। आम्मा।
अनि नानी, एसी त चलेन त। मच्छर के साह्रो हौ?
Before the surgery.
मच्छर।
साथी, मच्छर चाहिँ के साह्रो हौ? ला, हात्ती पाइलाको दबाई खानुपर्ने रहेछ। यस्तो छ अब गाइस, भरे भेट्छु।
नानी दुईटा हाउडे सबै मच्छरै मच्छर रहेछ।
A14।
मच्छर।
हजुर, ठ्याक्क मेरो नम्बर परेछ हौ 17, 17 ठ्याक्क।
त्यतिखेर हो।
Lucky one. So guys, अब खाना खानु माम खानु जाने होइन। मेरो गाइस यस्तो छ हस्पिटल चाहिँ, एकदम डर लाग्ने यस्तो। यो चाहिँ कसको हो?
यहाँ चाहिँ गर्दै गर्दै गरेको।
गाइस, अब जाने हामी खाना खान होइन। धेरै हिरो। गाइस, अब हामी निस्किँदै होइन। Lift. Do not speed fine लगेका लिम्बू भाषामा लेखिदिइरहेछ। यसो ऊ यहाँ, ऊ यहाँ, यहाँ हेर्नु अब हेर्नु, लिम्बू होइन र?
होइन, बङ्गाली।
बङ्गाली हे। सो गाइस, हामी आइसकेको छौँ होइन। अब के गर्ने हो, अलिकति सब बङ्गाली बङ्गाली मात्रै इधर क्या कर रहे सब।
हिन्दू। यहाँ चाहिँ रेजिस्टर फर्म गर्ने होइन, प्यारासिटामोल दबाई औषधि लिने। आम्मामामा, माइकल ज्याक्सनका भाइ हे सब चस्मा लगाएको। सो गाइस, अब खाजा खानु जाने अरे, त्यसो हिँड्दै छौँ। यत्रो टाढा आएर चाहिँ गाइस घर नबसिकन यत्रो टाढा आएर चाहिँ म के गर्नु होला गाइस? मेची I hospital चाहिँ कम्पलसरी है। यस्तो बकवास को हेर्छ यो चाहिँ गार्डन बेडचा मोडमा छ यो I hospital. अनि हामी चाहिँ यता खाजा खानु जान आँटेको होइन। हुन्छ, I Mechi I hospital. So guys, खाजा खानु जान आँटेको होइन।
ए भए पनि आउनु नि यतातिर राई लिम्बूको देखेर।
के भनेको?
ए
यहाँ बोर्ड देखेर भए पनि यसो खाजा पाइँदो रहेछ, राई लिम्बूको रहेछ भनेर आउनु नि यता आउनु।
कहाँ?
ल ल अन्त
चस्मा घर मात्रै छ त अगाडि त।
यही चस्माले गर्दा त्यस्तो देखिन्छ त। आउनु यहीँ हो नि त, घर चाहिँ यही हो, तर यो हाम्रो अगाडि चस्मा
खै कुन घर थियो?
यो अरे
यहाँ चस्मा मात्रै छ सबै। अनि खै चस्मा घर लेखिरहेछ, अनि को आउँछ यहाँ भात खाने?
उताबाट त चस्मा मात्रै देखिन्छ।
अब भात
ल आउनु।
सुमेन्छा लु मेरो बहिनीको नाम तरुनी केटी के के अरे नि, तरुनी केटी के अरे अर्थ
शुभेच्छा हौ, शुभेच्छा शुभेच्छा। कसको तरुनी?
सुमेन्छा भन्ने।
सुमेन्छा होइन, शुभेच्छा हो।
ए शुभेच्छा।
याकुन पानबाट सुमेन्छा भनेको त अब तरुनी केटी नै भनेको हो कि।
अँ मेरो बहिनी।
तर पनि
ल हामी चाहिँ लिम्बूको घरमा खाना आन्टीले अघिदेखि बोलाएको बोलाइहुन्थ्यो। आन्टी के के पाउँछ?
मोमो, चाउमिन, खाना के खाने?
खाना खाने क्या म।
खाना खाने? लु बस्नु, लु बस्नु, बस्नु।
अँ हुन्छ।
अनि बाबाले चाहिँ नखाने?
अँ म मेरो सर्जरी छ क्या।
ल मासुहरू खान्छौ? खानु न, के के खान्छौ?
अँ खै जेको खै थाहा छैन मलाई।
ए खाना अरे हौ, खाना खाने अरे।
खाना अर्डर हुनु हो आँटेको। 5 किलो चाहिँ तातो खानु।
के थरी हो? लिम्बू हो?
हजुर थिङलाबु।
के लिम्बू? थिङलाबु। म नेम्बाङ लिम्बू हो।
ए नेम्बाङ, तपाईँ नेम्बाङ हो?
नेम्बाङ हो त पाँच।
ए
तिमीहरू कहाँ हो? थिङलाबुको कहाँ हो?
उता के भन्छ दुधे हो क्या हाम्रो नेम्बाङ त धरमपुरमा पनि छैन।
धरापुरमा कति छ नि नेम्बाङ मेरो आफन्तहरू। त्यही खस्नु भयो नि हौ यतातिर।
आन्टीले हल्काएको निकाल्छ।
उसको आन्टी खस्नु पर्ने होइन?
होइन हौ, दुधेमा काम लाग्ने बुढो मान्छे मरेन, पोर्की परार परार होला हौ बुढो मान्छे। त्यो मेरो बाजे हो, मेरो आमाको काका, त्यही काका, औँदरे काका।
ए
होटल लिम्बा नुनिस लज।
पर यसो वरिपरि बारेको छ, उनीहरूको घरको अगाडि ढाँटै ढाँट दाउराले बारेको छ हौ।
दुधे कहाँनिर?
यो आन्टी नेम्बाङ अरे नेम्बाङ।
दुधेदेखि अलिक तल हौ, त्यहाँनिर उयो होला पनि चिन्नु पर्ने त, के होला शिव कुमारहरू चिन्नुहुन्न होला हौ, म बजारमै भनेको नि।
सुभाष कुमार थेबे।
शिव कुमार के युकेमा छ अहिले।
थेबे त उता शिवगञ्जको होइन र?
के भन्नु हौ नानी,
उता भएर थेबे एउटा थेबे पनि अरे निसान थेबेलाई भन्दै हुन्छ।
आमाले अचार पठाइदिनु भएको।
केसँग खाने तिमी नानी माम?
के को मासुसँग खाने? मासु खाने?
छोरी केसँग खाने?
खै
अन्त तिमी केसँग खान्छौ अरे?
के पाउँछ सोध्नु न हो कि त मलाई।
के को मासु बनाइदिनुहुन्छ?
के खाने? मासु रेडी छ, सुँगुर, राँगा, कुखुरा, माछा सबै रेडी छ।
नानीले केसँग खाने? केसँग खान्छ बेसा भन्नु
के खान्छौ भन त? तरकारी भिन्डी आलु च्याउ पाक्दैछ।
कति धेरै हौ भिन्डी आलु च्याउ सबै
के भन्छ?
आलु
के हालेको छुइनँ हौ। खाना तपाईँ चाहिँ नखाने?
म त अहिले
पर्छ त। तर हामी त्यतै जन्मेको हौ भाइ, यतै जन्मेर यतै हुर्केको हौ।
ए
दुइटा हुन्छ।
नेम्बाङ भनेको त माथि।
तपाईँहरू थिङलाबु रहेछ नि, यता तल जलथरमा पनि छ थिङलाबु, आफन्त पर्छ?
अँ हो, अँ त्यो कहाँ अस्ति खस्नुभयो त मेरो भाउजू।
माइला हो,
अँ
ला
नेम्बाङमा बेला छ त माइला मेरो फुपू पुरा रङ्गे।
भतिज, त्यो भतिजो भतिजो
ए थिङलाबु बुढो चाहिँ तपाईँको दाजु
दाजु।
गाडी साइनो परेछ मलाई।
चिल्लो कपाल कोचेको होइन, हामी सानो हुँदा चिल्लो कोचेको।
अँ
छोराहरू त यति राम्रो राम्रो नाम गरेको, कति राम्रो थिङलाबु राम्रो राम्रो हुँदो रहेछ। भाइ पनि राम्रो छ नि। फेरि अग्लो अग्लो हो नि।
अनि तपाईँ क्यान्सरमा पनि हुन्छ, तिमीलाई जेलहरू हुन्छ
गाइस आन्टीसँग साइनो परेछ हाम्रो नेम्बाङ साइनो पऱ्यो
तपाईँहरूको चाहिँ थिङलाबु चाहिँ अलिक कमी छ कि क्या हो?
एकदम कम
त्यही त हामी चिन्नु भएन ठ्याक्कै।
पियर्सिङ।
हो। मेरो घर त यहाँनिर लिम्बुवाना भवनमा राम्रो।
छोरी कस्तो राम्रो हाइटी लगेर कति लामो लामो गर्छ। बुहारी बनाउँछु हौ, बनाउनु हौ भन्छ मलाई। बुवाले वा हेर त बुहारी कति राम्रो आएछ भनेको, यो मम्मीको नाक देख्नु भएन भन्छ कि।
कस्तो छ नाक भनेको यत्रो नाक छ केटी भनेको यत्रो नाक हाइट भएर हुन्छ भन्छ। अनि तेरो आमा यति पुड्की
आन्टी बुढालाई पनि बिहा गरिदिन्छ गाइस।
के भन्छ भन्छ नानी बेचारै भन्छ नानीहरूले पनि भर्खर भर्खर आमा आज ट्याक्कै लडेछ कि बिराम पनि पुरा लडेछ पनि एक्सरे गर्नु लगे।
छोराको यो अरे म हेर्छु, म हेर्छु त गाइस यस्तो कोठालाई।
त्यहाँदेखि डक्टरले नाकाबाट पहिलाकै बिरामी भन्न थालेको।
No, I have my own choice. म छवटा चोइस राख्ने। यस्तो हुन्छ र आँखा। मेरो आँखा अलिक टेढो छ होइन गाइस? यो आँखा अलिक टेढो छ। उयो आन्टी हो फ्रेन्डली। यो दिएको चाहिँ तर त्यसो मलाई गाइस। अब भरे भेटौँ न खाना पाएर गाइस।
सिस्टर हुनुहुन्छ कि उसको छोरी पनि भर्खर गरेको अरे, 16 वर्षको छ अरे, सेम यस्तै।
यो हाम्रो यो खाना रातो छ नि
तिमीले यो काटेर यता निकाल्नु पऱ्यो, बिगारिदिन्छ फेरि।
अँ होइन, भन्दैन अहिले डक्टरलाई, सानो दाग परेको
छैन।
तर पहिला जस्तो छैन हस्पिटल, राम्रो छ। पहिला यस्तो गरेर हेर्नु पर्ने रहेछ। म आएको
छु, दागहरू हुन्छ कि भनेर सानो हुन्छ भनेर।
यस्तो भएको
त्यही हो, गर्नुपर्छ
ए हो, होइन जस्तो
ड्याम के ड्याम झरेको झरे बाबा कुतुक्स भन्ने बेला।
ए आँखाको चाहिँ त्यस्तो रहेछ। अब आँखाको चाहिँ हाम्रो फ्यामिलीमै फर्स्ट टाइम हो यसको, न त विशाल आएको थियो मान्छेहरू
अरू ठाउँ।
सो गाइस, खाइसक्यो, अब जाने।
त्यो कम्पाउन्ड आएको थियो नि त।
अब गाइस, अब चाहिँ म हस्पिटलतिर लाग्छु। खाजा खाएँ, 10 बज्नु आँट्यो होइन। ए, यो के हो? देख्नुभयो, यो लिम्बू भाषा सक्छ जस्तो छ। वाटर पाउँछ, ड्रिङ्किङ वाटर। आम्मामा, टोइलेट त हालत। म त माथिकै जान्छु हौ बाबा, माथिकै जान्छु। तपाईँ जानु। अँ, सफा छ जग्गा। यस्तो छ टोइलेटको हालत गाइस, के होला अन्त। कम हात धुने यस्तो के हो फुटेको। आशिका दिदीलाई निमन्त्रण छ, यहाँ आउनु। त्यसो भए नो स्मोकिङ एरिया होइन। गाइस, शौचालय यस्तो छैन छ, भित्र नाक कोटाउँदै के भन्नु होइन। बाबा चाहिँ एसी चलाउनु ट्राई गर्नुहुन्छ, एसीले त नि बाबालाई इग्नोर हानिदियो। फ्यान चाहिँ चल्न मजाले। फेरि खाजा खाएर आइसक्यो।
अनि यहाँ मच्छर चाहिँ हेर न कति छ।
मच्छर त यो चाहिँ के के को लागि रहेछ? सो गाइस, यो भिडियोमा कमेन्ट गर्नु अनि म देखाउँछु तपाईँलाई यो कोठाको टुर भन्दा पनि देखाइसकेको छु गाइस, पर्दैन कमेन्ट गर्नु जे भए पनि। एउटा भाइले मलाई रिक्वेस्ट गरेको छ, यहाँ हेर्नु सक्नु कमेन्ट। भाइ, तिम्रो म रिप्लाई छिटो दिन्छु, don't worry.
ल
अहिले हस्पिटलमा छु क्या, मेरो I checkup गर्नु। यो अपरेसन गरिसकेको छ, तिमीलाई म दिन्छु। अँ भाइ, म दिन्छु रिप्लाई। तिमीले मलाई के भनेको छौ कमेन्टमा होइन, त्यसको रिप्लाई दिन्छु। तर मेरो सुरुमा अपरेसन होस्, मैले त्यो तिम्रो रिक्वेस्ट उयो गर्न सकेको छैन। म हुने बित्तिकै गरिदिन्छु रिक्वेस्ट। मेरो मम्मीलाई भनिसकेको छु। Okay, thanks for supporting, thanks for commenting भाइ, गुड बोय। अब हामी अपरेसन गर्नुतिर लाग्दैछौँ होइन गाइस। फायर ओके। यो चाहिँ पर्सनल कोठा हो गाइस, क्याबिन 1000 रुपिस होइन, महँगो तर। माथि जाने जस्तो अपरेटिङ भिड ये क्या है?
के देखाउनु खोजेको यी थियो हाम्रो फाइल त।
Free wifi guys, नीचे आई फ्री वाइफाई पिङ। अब यत्रो लाइन छ, आम्मामामा, कत्रो लङ्का लङ्कै भाइ। गाइस, बस्ने ठाउँ चाहिँ नुन इलास्टिक बस्ने ठाउँ सिटहरू मुनि पार्किङ लडेको छ। यहाँ पर होइन, यहाँ पर पार्किङ लडेको छ। गाइस, म चाहिँ भरे भेट्छु।
ऊ राख न, यसरी समालेर टोपीले छोप है, आँखातिर आउँछ।
छोरी रेडी भयो त अनि अपरेसनको लागि।
गाइस, आफ्टर अपरेसन, ल ल ल ल ल गाइस, मेरो आँखा हेर्नु, हालत खराब आएको छ बाहिर। म एकछिन तल गाइस, दबाई लिन जाने अरे अब। सो यस्तो भएको छ, हालत खराब। मेरो कपाल अलिकति म्याच भएको।
यता होइन नि, त्यता होइन, राम्रो भयो।
फ्री वाइफाई। गाइस, बाहिर आइसकेको छु म।
सर, यो ओपन भयो अब टाइम भयो। ए, यो कता दिनुपर्ने हौ? उतापट्टि हो कि क्या हो? त्यतापट्टि आउनुपर्ने सर।
सो गाइस, दबाई लिने मेरो आँखाको। के हो फायर। गाइस, भित्र देखिनुहुन्छ, देख्नु तपाईँले।
हामीलाई त यो मात्रै दिएको छ त। होइन, बिमा त अब घरमा थियो, ल्याइएन।
दबाई। गाइस, कति दियो?
कति भन्नुभयो?
गाइस, 1180। आमै गाइस,
खानापछि दिनमा तिनचोटि त्यो चाहिँ खानापछि।
कति?
यो के को लाइन हो यो सिस्टरहरू त्यो? हजुर,
कानको
होइन,
देखाइदिउँ। हामी चाहिँ हस्पिटल क्यान्टिनमा आएको छौँ खाना खान। यस्तो मैले चाहिँ मरिन्डा किनेको छु, स्प्राइट जस्तो स्प्राइट। दबाई खानुपर्ने होइन? खै।
खानापछि,
खै।
खानापछि ल
खाना खा।
सुक्खामा राख्नु है, पानीमा नराख्नु।
गाइस, अब घर जाने, मलाई कारमा लग्ने अरे, पापा स्कुलमा आउनुहुन्छ अरे। मेची आई हस्पिटलले पनि बाई बाई भन्ने बेला भयो। भोलि फेरि 6 बजी बिहानै आउँछ गाइस। पापा आउनु त पापै आउनु भएन त। सो गाइस, मैले आँखा चाहिँ यस्तो छोप्नु पर्ने अरे, मुस्लिम बनादियो, यसरी मुस्लिम हुनुपर्ने अरे, मुस्लिम। गाइस, पापै आउनुहुन्न त, यो बाटो आउनु हो, आउनै हुन्न त खै।
बिस्तारै जानु न, हुन्छ। होइन, यसलाई त रिटर्न जरुरी गर्नु पर्यो। कालो चस्मा यसको, यसलाई कालो चस्मा टिकाउँदैन होला। लाउनु मिल्छ?
ल ल, यस्तो।
आउँदैन, म यसो देख्नु त।
मम्मी जस्तो कहाँ आउँछ, म त कहिले देख्दिनँ नि।
यसरी मात्रै ट्यापै नदेखाउनु, बाहिर मात्रै राख्नु।
ल ल।
अनि अब सूर्य पनि बनाउँदै भन्छ।
भ्लग बनाउनु त कम त ठुलो कुरा होइन। यस्तो करेंगे, यस्तो करेंगे भयो, यति हो भ्लग भनेको अब।
त्यो म देश विकास गर्दैछु। अब म गर्छु नि भन्दा त्यो सुस्केर के सुस्केर के भन्ने यस्ता जातिहरू आएका छन्। तिनीहरूले भने मेरो बाउको लागि मेरो क्यान्सर भयो, म तेरो बाउ भोलि राजा पर्दैछ, तेरो बाउको उपचार कसले गर्छ? यिनीहरूका कुनै घोषणा पत्रमा छैन क्यान्सर फ्रीलाई उपचार हुन्छ यो राष्ट्रमा भन्ने कुनै रणनीति नै छैन। बुझ्नुभयो महोदय? म 11 नम्बरको मान्छे हो। मेरो भिडियो बनाएर हालिदियो, शम्भु सुस्केर गाउँमा पनि पुऱ्याइदियोस्, त्यो के अरे लाभा साबाकामा पनि पुऱ्याइदिनुहोस्, ल कङ्ग्रेसकामा पनि पुऱ्याइदिनुहोस्। तर मेरो बाउ बाँच्नु पऱ्यो नि त, मेरो बाउ बाँच्छ त, क्यान्सर फ्री बाँच्छ त। सुन्तला र स्याउ किन्ने पैसा समेत मसँग नहुँदाखेरि आज म कसरी अभर परेको छु। र त्यहाँदेखि यहाँ हाम्रो यहाँ आएको बेलामा त मलाई लुच्चा खाने पैसा दिन्थ्यो, तर आज जिम्मेदारी मेरो टाउकोमा आइपुगेको छ। कुनै गाउँ समितिले मेरो बारेमा बुझेको छ, म को हो म के हो भन्ने कुरो मेरो बारेमा बुझेको छ। अनि म त यो देशको नागरिक पनि हो जस्तो पनि लाग्दैन अब त। बहिनीहरू, अनि हामी कसलाई गयो भने घन्टीलाई भोट दिने भन्दैछ, के बुद्धि गरेर घन्टीलाई भोट दिन्छौ? भोट दिन्छ भने कङ्ग्रेसलाई देऊ, एमालेलाई देऊ, त्यो अर्कालाई देऊ, तर यस्तो काम कहिले पनि नगर्नुहोस्। मर्ने त हामी मरेका छौँ भने मेरो भिडियो बनाए हुन्छ, मलाई चिन्नुहुन्छ उहाँले। एक्लै म कहिले कहिले खान्छु, रक्सी खान्छु, जाँड खान्छु। म एक ठाउँमा जाँड रक्सी खाँदा तोमाएर उसमा हुर्केको मान्छे हो, खान्छु त के बोल्छ के, कहिले मागेर खान्छु, कहिले किनेर खान्छु। मलाई कुनै दिनमा तुझे मलाई चिनेको छैन र मोहन गौतम भनेर। ल भोलि मलाई गल्ती गरेछ तैँले भन्दा मलाई जेलमा हाल्छ भने हाल, तर राम्रो काम गरेर देखाऊ न भगवान्, राम्रो काम गरेर देखाऊ न। आज चोरी छ र चोरी गरेर लाग्छ, भोलि के एउटा छ र त्यही सब। अझै मेरो बोल्ने कुरा अझ धेरै थियो। मैले एउटा सामुदायिक ठाउँ पाएँ भने कसले मेरो जनताको कुरा कसले सुन्छ र? आज जिताइदियो न, आज रोक्न गएर भोट दियो, यिनीहरू कहिले जिन्दगीमा कहिले काम लाग्दैनन्। भगवान्, यो मेरो परमेश्वरको वचन हो। परमेश्वरको बाइबलले पनि लेखेको छ। बाइबललाई पनि हामी दोष दिँदैनौँ। बाइबलले पनि के लेखेको छ भने सत्यलाई सत्य। हालेलुया, हालेलुया।
भोट केमा?
भोट त सूर्यमा हो।
होइन, सूर्यमा।
होइन, हर्क साम्पाङले पनि भन्नुभयो, म हर्क साम्पाङको पनि पक्षधर हो, तर हर्क साम्पाङले साम्पाङको अलिकति अब गर्दै भन्दै हर्क साम्पाङका संयोजकहरू मेरो घरसम्म आइपुग्नु पाएको छैन।
ल।
अब म तपाईँहरूलाई राम्रोसँग चिन्छु, मेरो भाइ राम्रोसँग चिन्छु होइन, तर उसले गर्न खोजेको, उसले चाहिँ के सोचेको थियो भनेदेखि यो देश चाहिँ हामी श्रम समितिबाट आफै बनाउनु त भनेर श्रम भनेर हर्क साम्पाङ भनेर म त्यसको लागि पनि म एकबद्धता हो होइन। तर कङ्ग्रेस र एमाले यस्ता जुन आश्वासन त हर्कले अहिलेसम्म दिएको छैन।
हो। अह।
हर्कले के भनेका छन् भनेदेखि आफू आफै काम गरौँ, आफ्नो काम। मेरो तोरी उठेन तेरो दबाब आउँछ र?
अह।
मेरो आधी पाक्छ आधी पाक्दैन होइन, अर्काको छिमेकीबाट टेकेर हाल्नुपर्ने छ, मेरो खेत बाँचेर रहन्छ यो।
सो गाइस, आज चाहिँ म भ्लग एन्ड गर्छु। अनि म घरै आएँ क्या गाइस। त्यो रुममा मच्छर ठुलो भयो अनि मेरो आँखा उयो भएको छ होइन। So guys, thanks for watching. मन परेमा लाइक सब्सक्राइब सबै गरिदिनुहोस्। अनि यो भाइले कमेन्ट गरेको छ नि, म यो भिडियो चाहिँ म यो आँखा रिकभरी भइसकेर मात्रै गर्न सक्छु ल, सरी ढिलो भयो भाइले भन्दै थियो कि सरी ल, अहिले मेरो हेरेर सर्जरी भइरहेछ, म भ्याएको छुइनँ, अनि भ्याएको दिन चाहिँ म पक्का गर्छु ल। मेरो भोलि यो गएर निकाल्नु छ, त्यो भ्लग पनि आउँछ। यो भाइले चाहिँ मलाई लास्ट सपोर्ट गरिरहेछ। हजुर पनि यसरी कमेन्ट गरिदिनुहोस् अनि म तपाईँको फेभरमा गर्छु। Thank you for supporting भाइ। तिम्रो यो भाइको च्यानललाई पनि अलिक सपोर्ट गरिदिनुहोस्। अहिलेको लागि म यति भनेर बाई बाई भन्न चाहन्छु। Bye bye.